छंदेलाई भन्दे, हे छंदेलाई भन्दे, हे छंदेलाई भन्दे, हे छंदेलाई भन्दे, हे छंदेलाई भन्दे। हो, आफ्नो मनको कुरा सबै मलाई भनिदिनुहोस्, टेन्सनै साफ।
नमस्कार, म कलाकार तथा fight chief assistant director रमेश सिंह। देश विदेशभर बसेर छन्दे च्यानल हेर्ने सम्पूर्णलाई मेरो न्यानो अभिवादन र मलाई यो च्यानल मार्फत तपाईँहरूसम्म पुर्याउने नै गोपाल ढकाल दाईलाई पनि मेरो स्पेसल thanks. आज हजुर सबै सामु केही कुराहरू म दाईसँग केही कुराहरू सेयर गर्छु र दाईको एउटा यो माध्यमले मलाई होइन केही फल पाउँछु भन्ने आशले म चाहिँ दाईसँग दाईको युट्युब च्यानललाई म केही आफ्नो
ठिक छ रमेश ब्रदर, अब तपाईँ कति सालदेखि होइन र कसरी तपाईँ यो चलचित्र उद्योगमा चाहिँ छिर्ने एकदम इन्ट्रेस्ट बढ्यो, तपाईँको रियल घर कहाँ के सबै एकदम डिटेल्स हाम्रो दर्शकलाई भनिदिनु न।
रियल भन्नुपर्दा म सुदूरपश्चिम मेरो घर नेपालगञ्ज, पारी बर्दिया मेरो खास भिमापुर गाविस लाउरे टोल मेरो घर। मलाई यो क्षेत्रमा ल्याउने दुवै मेरो गुरु हुनुहुन्छ रामजनक, उहाँहरूले नै मलाई फिल्म क्षेत्रमा ल्याउनु भएको। 2059 सालदेखि म यो मिडिया क्षेत्रमा छु। अहिले हाल म मेरो कर्मदाता एनी महर्जन सरसँग म लभ you हमेसामा एसिस्टेन्ट गर्न आएको छु।
अनि कसरी तपाईँ नेपाली चलचित्र उद्योगमा फिल्म लाइनमा चाहिँ कसरी छिर्छु भन्ने कहाँबाट तपाईँको त्यो रहर पलायो?
रामजनक दुवै गुरु नै एउटा थारू फिल्मको लागि चौधरी मुभीको लागि बर्दिया जिल्ला राजापुर आउनुभएको थियो। त्यति बेला मैले गेम खेल्थेँ होइन, डोजोमा गेम खेल्थेँ। फिल्ममै नै त्यो अब गेममा रिङ फाइटको योजना रहेछ फिल्ममा, त्यो रिङ फाइटमा अब खेलाडी चाहियो होइन, अनि त्यहाँपछि ड्रेस चाहियो भनेर उहाँहरू सम्पर्क गर्नु मलाई। त्यहाँ कुरा गर्दा यताउति गर्दा गर्दा मलाई सम्पर्कमा आयो अनि मैले ड्रेस पनि लिएर गएँ। र त्यहाँपछि फाइट गर्दाखेरि रामगुरुसँग एसिस्टेन्ट थिएन होइन, हुनुहुन्थेन। अनि त्यति बेला फाइट गर्दाखेरि म गेम खेलेको मान्छे, मैले फाइट कम्पोज गर्दा यताउति धेरै कुराहरू बुझेँ। बुझेपछि उहाँले मलाई भन्नुभयो क्या, बाबु तिमी काठमाडौँ जान्छौ भन्नु मलाई। म बहुत हर्षित भएँ होइन, म खुसी भएँ र मैले मिडियामा आउँछु भनेर सोचेको पनि थिएन खासै है।
हजुर
त्यहाँपछि उहाँले नै मलाई लिएर आउनुभयो, यो 2059 सालको कुरा। अनि उहाँसँग आएर सँगै रुममा बसियो, काठमाडौँमा आएँ, सानोतिनो क्यारेक्टर गर्दै गएँ। हरेक चिजहरू मलाई चाहिँ गुरुबाहरूले मैले गरेको कामहरू धेरै राम्रो छ भनेर साथीहरूबाट पनि मलाई धेरै उसहरू आयो। र त्यस्तै जाँदा जाँदा बिचमा जस राम्रो अफर पाएँ मैले मुभीमा पनि। मैले यो सोचेको थिइनँ कि म यस ठाउँमा आइपुग्छु र मैले यो गर्छु भनेको पनि सोचेको थिएन होइन। म एक एक्टर भ्यू पनि भएँ म होइन, एक्टर भएर पनि देखिएँ।
ठिक छ। अनि तपाईँले चाहिँ सुरुमा चाहिँ कुन चलचित्र गर्नुभयो र अहिलेसम्म लभ you हमेसासम्म आइपुग्दा यो एक्सनमा चाहिँ तपाईँको कतिौँ मुभी हो, त्यो पनि हाम्रो दर्शकलाई भनौँ न।
16-17 वर्षदेखि म यो मिडिया लाइनमा छु। मलाई थाहा छैन मैले कतिवटा फिल्म गरेँ भनेर होइन, लगभग 200
लगभग ए 200वटा मुभी गरिसकियो।
लगभग।
200 मुभीमा के हामी फाइटमा काम गरियो?
म फाइट एसिस्टेन्ट नै, म सुरुबाट नै फाइट एसिस्टेन्ट भएर फाइटर पनि भएँ म, र अहिले चिफ एसिस्टेन्ट भएर पनि काम गर्दै आएँ।
र तपाईँले चलचित्र ब्ल्याक डायरी जुन चाहिँ तपाईँले नायक पनि खेल्नुभयो है, केही समय तपाईँ ग्याप हुनुभयो, कारण के थियो र अहिले फेरि आउनुभएको कारण के हो?
हजुर, त्यसमा एक त यो खुलस्त गर्ने कारण पनि छैन होइन। अब यो खास भन्नुपर्दा म त्यो मुभी गरेँ, म हर्षित थिएँ। मलाई मिडियाले पनि अब होइन जस राम्रै राम्रै गर्छ यो भाइले, राम्रै गरेको भनेर त्यो पनि भने। र अर्को कुरा मेरो प्रड्युसर सरले चाहिँ मलाई अलिकति बाबु यो फिल्म यस्तो तरिकाले रिलिज गर्ने हो, यस्तो तरिकाले रिलिज गर्ने हो, त्यो फाइट खेल्थ्यौ फाइट छोडिदेऊ होइन, म तिमीलाई अब तिमीलाई वाच गर्ने मैले गर्छु र वेट गर भन्नु। म घरै गएँ, घरमा गएर 3 वर्ष बसेँ। 3 वर्ष ग्यापमा फेरि आएँ, एनबी गुरुको फिल्म आइसकेपछि फेरि म गुरुबासँग आएँ। कतिपय कुराहरू मैले गुरुबासँग धेरै कुराहरू साथ पनि पाएँ होइन। उहाँ चाहिँ अब मेरो कर्म दिने बाउ नै हुनुहुन्छ होइन। र आज आएर उहाँको सपोर्टबाट नि फेरि म होइन हजुरको सपोर्ट अनि डाइरेक्टर साहबको सपोर्ट, एनबी गुरुको सपोर्ट, यो सपोर्ट नै मेरो लागि बहुत ठुलो, मेरो एउटा फेरि मेरो बाटो मोडिँदैछ भन्ने मलाई आशा छ।
भविष्यको योजना चाहिँ के छ? तपाईँ अब कलाकारिताबाट नायक भएर म माथि जान्छु भन्ने सोच छ कि अब एक्सन डाइरेक्टर भएर जान्छु भन्ने छ, के छ तपाईँको सोच चाहिँ?
अब मैले चाहिँ डिसिजनै लिन सकिनँ क्या, यो गर्छु भनेर डिसिजन लिन सकिनँ होइन।
गर्नुपर्छ।
अब मेरो विचारमा चाहिँ मेरो भाग्यले मलाई जहाँ पुऱ्याउँछ नि म त्यो भाग्यपछि हिँड्छु होइन। मलाई भोलि कुन लेभलमा पुऱ्याउँछ, कुन ठाउँमा जाउँला होइन, अब कस्तो मेरो
तर तपाईँको फोकस चाहिँ केमा छ? कलाकार बनेर राम्रो बनेर गर्छु भन्ने छ कि के छ भन्ने छ? डाइरेक्टर बन्छु भन्ने चाहिँ के छ? एक्सन डाइरेक्टर बन्छु भन्ने चाहिँ के छ?
म अब यो मुभीबाट यो मुभी डाइरेक्टर साहबले मलाई जुन अफर गर्नुभएको छ नि, यो मुभी गरिसकेपछि, हजुर यो मुभी गरिसकेपछि अनि म डिसिजन लिन्छु मैले होइन, यो मुभीले कतिको प्रभाव गर्छ मलाई, यो मुभीले कतिको अगाडि मलाई बढ्न सहयोग गर्छ, त्यहाँपछि म आफ्नो डिसिजन लिने मेरो विचार।
लभ you हमेसाबाट होइन? हजुर। अनि अलिकति फ्यामिली ब्याकग्राउन्डतिर जाउँ न, तपाईँको परिवारमा को को हुनुहुन्छ अनि काठमाडौँमा कसरी कुन ठाउँमा बसिराख्नु भएको छ?
सर्वप्रथम भन्नुपर्दा मेरो बुवा मम्मी नै हुनुहुन्न, उहाँहरू स्वर्गवास भइसक्नुभयो। हामी तिन भाइ हो, म सबभन्दा घरको कान्छो, मभन्दा माथि दुईवटा दिदी हुनुहुन्छ, दुईवटा दाइ हुनुहुन्छ। उहाँहरू पनि आफ्नो आफ्नो पेसामा आफ्नो आफ्नो जस घर कार्यमा हुनुहुन्छ, अब फ्यामिलीहरूसँगै हुनुहुन्छ। र काठमाडौँमा म एक्लै हो, मेरो फ्यामिली, मेरो नानी बाबु, जस म काठमाडौँमा म मात्रै छु भनौँ न, मेरो दाजुभाइहरू।
यो चलचित्र क्षेत्रमा लाएर के पाए जस्तो लाग्छ र के गुमाए जस्तो लाग्छ? खुसीको क्षण, दुःखको क्षण, केही त्यस्तो अनुभव?
खास भने मिडिया क्षेत्रमा लाएर मैले देश हेर्न पाएँ, यो चाहिँ म बहुत खुसी छु। हाम्रो नेपालको कुना कुना घुम्न पाएँ र अर्को कुरा धेरैलाई चिनिन पाएँ। मलाई के भन्छ नि, एउटा नाम र दाम अनि श्रम समथिङ यस्तै के वर्ड छ होइन, मैले चाहिँ नाम पनि कमाएँ होइन। मलाई काठमाडौँ बस्नको लागि चाहिँ यो मिडिया क्षेत्रको मात्रै पैसाले छ नि गाह्रो हुन्छ, त्यो त हजुरहरूलाई पनि थाहा छ।
ठिक छ, अब तपाईँ नायक भइसकेको मान्छे है, अब हाम्रो दर्शकहरू सोध्छन् कि फाइट डाइरेक्टर पनि भइसकेको मान्छे र नायक पनि भइसकेको मान्छे, एउटा डाइलग जुन तपाईँलाई मन परेको हाम्रो दर्शकहरूलाई एउटा कुनै न कुनै एउटा डाइलग बताइदिनुहोस् न।
हजुर, म मेरै मुभीको भन्छु। मैले चाहिँ ब्ल्याक डायरीमा अब भन्नाले एउटा केटी चाहिँ मेरो साथीको बहिनी हुन्छ होइन, ऊ चाहिँ मान्छे नै भनौँ न, भौतिक मान्छे नै, एउटा चाहिँ किचकन्डीको रोल हुन्छ क्या, मेरो चुडेलसँग लभ परेको हुन्छ होइन, र उसँग मेरो धेरै त्यस्तो कुराहरू हुन्छ। त्यति बेला चाहिँ ऊ म बसिरहेको हुन्छु, म चुरोट तानिरहेको छु, उसले चुरोट खोसेर फालिदिन्छ। अनि मैले उसलाई भन्छु, आकृति तिमीलाई मैले सम्झिनु मात्रै परेको हुन्छ होइन, तिमी मेरो आँखा अगाडि आइपुग्छौ, खास यो कुरा के हो भन त। अनि अर्को कुरा, तिमीले आफ्नो बुवा मम्मीसँग भेटाउँछु भनेको थियो मलाई, कहिले भेटाउँछौ? अनि ऊ चाहिँ अब त्यति बेला चाहिँ ऊ सिरियस भएर उता फर्किन्छ क्या, अनि उसले मलाई भन्छ, अनि मैले चाहिँ फेरि उसलाई रिपिट गर्छु क्या होइन, मैले जति माया गर्छु नि तिमीलाई सायद कसैले गर्दैन होला, मेरो ध्यानाकृत मेरो नजर नै तिमीसँग छ, खाँदा पनि तिमीलाई सम्झिन्छु, बस्दा नि तिमीलाई सम्झिन्छु, हरेक क्षण तिमी मसँग छौ। र अर्को कुरा, अब म एक्लै बस्न सक्दिनँ, म तिमीलाई आफ्नो जीवनसाथी बनाएर बस्छु, राजी छौ?
ठिक छ, अब तपाईँलाई एकदम सफलताको शुभकामना दिन चाहन्छु म है। यस छन्दे च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने तपाईँ जस्तो एकदम इन्ट्रेस्ट भएर र एकदमै जेन्युनली लाग्ने मान्छेको प्रगति हुनैपर्छ। र तपाईँले काम गर्नुभएका चलचित्रको एकदम हिट चलचित्रको नाम लिनुपर्दा
मैले काम गरेको हिट चलचित्रहरू मध्ये धेरै छन् होइन। मैले सुरुमा आएर हुन त मैले नेगेटिभ पनि क्यारेक्टर म फिल्ममा मैले फाइट गरेँ, इतिहास, मैदान, इलाका होइन, जन्मदाता, अन्नदाता, त्यस्तै गरेर टन्नै छन् फिल्महरू। र अनि एउटा जस मलाई ड्रिम्स पनि हेर्न सक्नुहुन्छ, त्योभन्दा अगाडिको फिल्महरू धेरै छन् होइन। ड्रिम्स पनि मैले फाइटरको क्यारेक्टर गरेको त्यसमा। हिट फिल्महरूमा पञ्चेबाजा होइन, अनि डायरी, त्यहाँपछि त्योभन्दा अगाडि निखिल दाईसँगको फिल्म दाईको ससुराली, यो 60 सालमा खेलेको मैले,
दाइको ससुराली भनेपछि तपाईँ हामी सँगै थियौँ।
सँगै थियौँ हामी त्यसमा, तपाईँ र हामी सँगै नै थियौँ नि होइन। अनि हामी त्यहाँबाट पो त हाम्रो चिनजान भएको।
अनि अन्तिममा तपाईँले यो जति पनि यो दर्शकहरू हुनुहुन्छ यो छन्दे च्यानल हेरेर बस्नुभएका देश तथा विदेशबाट, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
खास अब जति हजुरले भनिसक्नुभयो त्यति नै काफी छ होइन, तर पनि म यो भन्न चाहन्छु होइन, एकचोटि होइन फेरि म फेरि फर्केर आउँदैछु मिडियामा। म बहुत दुःख गर्छु, मेरो दुःखलाई बुझिदिनुहोस्, म बहुत मेहनत गर्छु। म एउटा मध्यम स्तरको फ्यामिलीको बच्चा हो। मेरो कतिपय सपनाहरू टुटे, कतिपय विघ्नहरू छुटे। म जुन ट्र्याकमा म छु अहिले, अनि यो बेला मलाई तपाईँहरूको धेरै ठुलो सहयोग चाहिएको छ होइन, मलाई साथ दिनुहोस्। सायद तपाईँहरूलाई म फेरि नयाँ नयाँ स्टोरीबाट, नयाँ नयाँ तरिकाबाट तपाईँहरूलाई चाहिँ मेरो आफ्नो खुबी देखाउन पाऊँ, त्यही नै हो मेरो सबभन्दा ठुलो कुरा। मलाई सपोर्ट गरिदिनुहोस् एकचोटिलाई। छ ममा केही भनेर मलाई कसैले वचन दिनुभएको छ भने चाहिँ उहाँको लागि नै म ज्यान दिएर काम गर्छु। नमस्ते।
छन्देलाई भन्ने हो, आफ्नो मनको कुरा सबै मलाई भनिदिनुहोस्, टेन्सनै साफ।